म एसपी शाह, उहाँले के भन्नुभयो भने यदि मेरो बच्चाले न्याय पाएन र देशले निकास पाएन भने मेरो बच्चा फेरि युद्धमा जान्छु भनेको छ। म आफ्नो सन्तान सँगसँगै म पनि गोली थाप्न तयार हो। यो कुरा सरकारले पनि सुन्नुपर्छ। सुशीला कार्कीको सरकारले यो कुरा सुनेको छ कि छैन? म यहाँबाट अवगत गराउन चाहन्छु, सुन्नुहोस्। आज यो देशको लागि लडेका घाइतेहरू रिपोर्टर्स क्लबमा आएर आफ्ना पीडा पोख्नुपर्ने, तपाईँ के कुन कुन दुनियाँमा रमाइराख्नु भएको छ? यो सरकार कस्तो भइदियो भने दाँत झरेको मान्छेलाई सुपारी उपहार दिए जस्तो, केही काम गर्न नसक्ने। यो सत्ताको लागि सत्ता परिवर्तन गरेको होइन, पटक पटक सुरुदेखि नै कुरा उठ्दै आएको छ कि एउटा बुढोलाई फालेर अर्को बुढो ल्याएको होइन, एउटा बुढो गोरु बेचेर अर्को बुढो गोरु किन्नको लागि यो आन्दोलन भएको होइन, केही गर्नको लागि यो देशले परिवर्तन खोजेको छ। परिवर्तन गर्नको लागि तपाईँलाई त्यहाँ पठाइएको छ। ती वीर शहीदहरूको लागि र घाइते परिवारको लागि तपाईँले काम गर्न सक्नु भएन भने तत्काल राजीनामा दिएर बाहिर आउनुहोस्, नत्र फेरि यही वीर शहीदहरू र वीर शहीदका आफन्त र घाइते परिवारहरू तपाईँलाई सिंहदरबारबाट तानेर मैतीघर मण्डलामा फुटबल खेल्नु नपरोस्। त्यस कारणले गर्दा नेपाली जनताको हकमा, नेपाली जनताको पक्षमा तपाईँले काम गर्नको लागि तपाईँलाई म विनम्र आग्रह गर्छु। संविधानका कुराहरू उठिरहेको छ यहाँ। यो संविधान यदि मान्ने नै भएको भए यो विद्रोह हुँदैन थियो। यो संविधान स्वीकार्यकै छैन, यो संविधान मान्नेकै होइन, यो संविधान त्रुटिपूर्ण छ। त्यस कारणले गर्दा यो क्रान्ति हो र क्रान्तिले एउटा नयाँ इतिहास बनाउँछ, नयाँ इतिहास लेख्छ। त्यस कारणले गर्दा तपाईँहरू वीर शहीदहरूप्रति र घाइतेहरूप्रति जिम्मेवार भइदिनुहोस्। र यदि यो सरकारले त्यो कुरा पुरा गरेन भने विद्रोह त हुन्छ र त्यो विद्रोह कसैले रोक्न सक्दैन, न यो सरकारले रोक्न सक्छ, न यी पुराना राजनीतिक पार्टीहरू। ती पुराना राजनीतिक पार्टीहरू पनि अहिले टाउको उठाउँदैछन् भन्दैछन् रे, तिनीहरूका टाउका कसरी काटिन्छ त्यो भोलिको दिनमा देखिन्छ। अहिले घर जलाइएको छ, योभन्दा पनि ठुलो विद्रोह हुन सक्छ। त्यस कारणले गर्दा यो शहीद परिवारहरूलाई सम्मान गर्नुहोस्, घाइते परिवारहरूलाई सम्मान गर्नुहोस्। यी वीर शहीदहरूका आमाहरू हुन्, यी वीर शहीदहरू अहिले घाइते छन्, ती वीरहरूले लेखेको इतिहास हामी सबैले बुझ्नुपर्छ। नत्र अहिले हामी लाइट पुस्ता, हामी प्रकाश पुस्ता, लाइट जेनेरेसनले गरेको आन्दोलन तपाईँहरू हेर्नु नपरोस्, त्यो धेरै विध्वंसकारी हुन सक्छ। यो देशमा एउटा नयाँ इतिहास लेखिन सकिन्छ र त्यो इतिहास तपाईँहरूको छातीमा परेड खेलेर लेखिन्छ। त्यस कारणले गर्दा म धेरै कुरा भन्न चाहन्न। म सरकारसँग विनम्र आग्रह के गर्छु भने तपाईँको संविधानको धाराले रोकेको छ भने हेर्नुहोस्, जनताको आवाज हो संविधान। त्यो संविधान जनताको अधिकार यदि सुनिश्चित गर्न सकेन भने त्यो संविधानलाई जलाइन्छ, च्यातिन्छ, पुनर्लेखन गरिन्छ। त्यस कारणले गर्दा यो नियमित हुने प्रक्रिया हो, यो प्रक्रिया भइरहन्छ। जब यो संविधान अमान्य भएको कारणले गर्दा यो विद्रोह हो, यो क्रान्ति हो, यो शताब्दी क्रान्तिलाई संस्थागत गर्ने तपाईँ हाम्रो सबै जिम्मेवारी छ। त्यस कारणले गर्दा यो संविधानको मर्म अनुसार होइन, शहीदहरूले खेलेको भूमिका, त्याग गरेको बलिदानी र अहिले घाइते परिवारहरूले उठाउँदै गरेको पीडालाई स्मरण गर्नुहोस् र त्यो स्मरणबाट तपाईँ सरकार अगाडि बढ्नुहोस्, तपाईँको साथ रहन्छ। त्यस कारणले गर्दा अहिले यो मिडियामा आएर हाम्रा घाइते परिवारका दिदीबहिनीहरू अहिले पैसा तिर्न नसकेर, ट्याक्सी भाडा तिर्न नसकेर यहाँ आएर रोइलो गरिरहेका छन्। यिनको आवाज तपाईँ सुन्नुहोस्, जनताको जनादेशबाट सरकार चलाउनुहोस्, जनताले खोजेको बाटो, जनताले खोजेको परिवर्तन संस्थागत गर्ने तपाईँको जिम्मा छ। र यो मिडिया मार्फत म त यो सरकारलाई एउटा सल्लाह के दिन चाहन्छु भने तपाईँ भन्नुहोस् तपाईँले कहाँ अप्ठ्यारो छ। यदि अप्ठ्यारो छ भने जनताले साथ दिन्छन्, यदि अप्ठ्यारो छैन भने तपाईँ पुराना राजनीतिक पार्टीहरूको यदि मनसायबाट अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँ तत्काल राजीनामा दिएर बाटो छोडिदिनुहोस् र जेनजी पुस्ताले साँच्चीकै सरकार बनाउँछ। दलालहरूले अहिले यो सत्ताप्रति आँखा लगाइरहेका छन्, ती दलालहरूलाई होइन, कोही मान्छेलाई राजनीति गर्न, कोही मान्छेलाई प्रधानमन्त्री बनाउनको लागि यो आन्दोलन भएको होइन। यो आन्दोलनको माग थियो भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो। यो आन्दोलनको माग थियो यो देशलाई प्रत्यक्ष कार्यकारी दिशामा लानु पर्यो। यो आन्दोलनको मागहरू थियो, जुन अध्यादेशहरू थियो, त्यो अध्यादेशबाट यो सरकारले एउटा निकास दिनुपर्छ, त्यो उपदेशबाट यो सरकार अगाडि बढ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।